नमस्कार दर्शकवृन्द, हाम्रो प्रजाशक्तिमा तपाईहरुलाई स्वागत जनाउँदै म अञ्जन उपाध्याय तपाईहरुको सामु आज एउटा नयाँ विषय लिएर आएको छु। दर्शकवृन्द, देशमा यसचोटि सबैभन्दा भनौँ न सबैभन्दा खर्चिलो बिहे भएको छ यसचोटि। त्यस बिहेमा देशी विदेशी ठुला बडा मानिसहरू लगायत देशका सम्पूर्ण नेतृवृन्दहरू र बलिउड स्टारहरू जो नामी कलाकारहरू छन् उनीहरू लगायत विभिन्न बिजनेसम्यानहरू लगायत देशका प्रधानमन्त्री नरेन्द्र मोदी पनि त्यस विवाहमा भागीदारी बनेका थिए। बिहे हो मुकेश अम्बानीका छोराको। मुकेश अम्बानी देशकै सबैभन्दा धनी मान्छे परे र अरू पृथ्वीमै उनको 10 नम्बरभित्रमा वा 30 नम्बरभित्रमा उनको ऱ्याङ्क छ। कहिले अगाडि पनि बढ्छ यो ऱ्याङ्क, कहिले पछि पनि जान्छ। र त्यही उसमा गर्दाखेरि यो एकदम राजकीय बिहे, करोडौँ रुपियाँको खर्च भएको यो विवाहमा देशका एनडिएका नेतृवृन्दहरू पनि र इन्डियाका क्षेत्रीय क्षत्रपहरू पनि यस विवाहमा सामेल भएका थिए। तर विरोधी दल नेता राहुल गान्धी भने यस विवाहमा सामेल भएनन् र सायद मुकेश अम्बानीले व्यक्तिगत रूपमा गएर सोनिया गान्धीलाई बिहेमा निम्तो चढाएका थिए, तर पनि गान्धी परिवारबाट कसैले नि त्यो विवाहमा भाग लिएन। किन होला, के कारण? किनभने यो रिलायन्स ग्रुपमा त सबैभन्दा पहिला कङ्ग्रेसै क्लोजमा थियो र किन चाहिँ यसपालि गान्धी परिवार मुकेश अम्बानीको छोराको बिहेमा गएन? त्यो एउटा ठुलो प्रश्न चिन्ह हामी सबैको माझ आएको छ। राहुल गान्धीले अहिले जुन प्रकारले जुन चाहिँ कङ्ग्रेसलाई एउटा सेन्ट्रिस्ट फोर्स भनेर जानिन्थ्यो, त्यस कङ्ग्रेसलाई अहिले उनले सेन्ट्रिस्ट प्लस लेफ्टिस्ट एङ्गलमा पार्टीलाई अगाडि बढाएर लिएर जाँदैछन्। उनको जुन चाहिँ आजसम्मको भारत जोडो यात्रादेखि न्याय यात्रा, त्यहाँबाट संसदमा उनले जुन चाहिँ विरोधी दलपतिको हैसियतमा उनले जुन चाहिँ वक्तव्य राखेका छन्, त्यो वक्तव्यले उनले सेन्ट्रिस्ट लेफ्टको एउटा लाइन उनले लिइरहेका छन्। र त्यसले गर्दा नि, किनभने ऊ मजदुरहरूका कुरा उठाउँछन्, ऊ किसानहरूका कुरा उठाउँछन्, ऊ अरू अरू जो दबित माने क्लास छ, जो एक्सप्लोइटेड क्लास छ, त्यो एक्सप्लोइटको क्लासको भोइस आज उनले देशभरि नै लगाइरहेका छन्। र त्यसले गर्दा नि सायद होला राहुल गान्धीलाई अहिले मुकेश अम्बानीको छोरोको बिहेमा जानु अप्ठ्यारो परेको छ र त्यसैले नै उनले सायद नगएका होलान्। किनभने उनको राजनैतिक जुन चाहिँ अवस्थान हो, मुकेश अम्बानीको बिहेको आप्यायन खाइसकेपछि त्यो जुन चाहिँ उच्चता उनको वक्तव्यमा पाउनु पर्थ्यो, सायद उनको त्यो विवाहमा उनले सामेल भएपछि त्यो उच्चता उनले पाउँदैन भएर नि त्यति दम राखेर भारतको सबैभन्दा ठुलो धनी मान्छेको घरमै निम्तो दिएर गएको अवस्थामा पनि उनले त्यो विवाह एटेन्ड गरेन। त्यसबाट के बुझिन्छ भने अब कङ्ग्रेसले सेन्टर लेफ्टको एउटा लाइन लिनेछ र जुन चाहिँ कङ्ग्रेसको सेन्टर हालै अब यो मोदी गभर्मेन्ट त कतिपय धनी पुँजीपति वर्गकै स्वार्थमा देशको ऐन कानुन नीति नियम सबै चेन्ज गरिरहेको खण्डमा अब भोलि किसानकै क्षेत्रमा सरकारले एउटा बिल ल्यायो भने कि अब किसानहरूको जमिन जुन चाहिँ अधिग्रहणको उसमा भयो वा किसानहरूको जमिन अब यी ठुल्ठुला साहुहरूले जब किन्दछन् त्यतिखेरको पोलिसी जुन चाहिँ सरकारले एउटा बनाउने प्रयास गर्दछ र विपक्षी पार्टीहरूका नेताहरूले के बोल्ने त?
त्यसलाई अगर यदि उनीहरू बिहेमा गए भने जुन चाहिँ पोर पोलिसी थियो भारतवर्षको विभिन्न संविधानको धाराहरूमा, त्यो जिनिसलाई रोक्नका लागि नै राहुल गान्धीले स्ट्यान्ड बिहेमा नजाने स्ट्यान्ड लिए भनेर स्पष्ट हुन्छ। किनकि दर्शकवृन्द, अगर राहुल गान्धीले गएर मुकेश अम्बानीको विवाहमा आप्यायन खाएका भए वा उनको आप्यायन ग्रहण गरेको भए सायद संसदमा जुन मुखर प्रकारले राहुल गान्धीले गरिब गुरुवाको लागि अहिले जुन चाहिँ भोइस रेज गर्दैछन्, साधारण ट्रेडर्सहरूको लागि जुन चाहिँ भोइस रेज गर्दैछन्, त्यो फिका पर्ने थियो। र त्यसले गर्दा नि राहुल गान्धी मुकेश अम्बानीको छोराको बिहेमा नगएका, नत्र भने देशी विदेशी राजनीतिज्ञदेखिबाट लिएर दुनियाँका सबै बिल गेट्सहरूदेखिबाट लिएर माइकल टाइसनहरूदेखिबाट लिएर टोनी ब्लेयरहरूदेखिबाट लिएर सबैले यस विवाहमा पार्टिसिपेट गरेका थिए। र त्यसले गर्दा अर्कातिर इन्डिया एलायन्समा हेर्नु भने ममता ब्यानर्जी, लालू प्रसाद यादव, स्टालिन, शरद पवार, उद्धव ठाकरे सबै नै मुकेश अम्बानीको त्यहाँ गएका थिए। इभन तेजस्वी यादव पनि गएका थिए, अखिलेश यादव पनि त्यहाँ पुगेका थिए। तर एकमात्र राहुल गान्धी नै त्यहाँ गएनन् वा गान्धी परिवार त्यहाँ गएन। त्यसको मतलब यो क्लियर छ, गान्धी परिवार अहिले सेन्ट्रिस्ट लेफ्ट एउटा बाटो खोज्दैछ, जुन चाहिँ इन्दिरा गान्धीले पनि थियो, जवाहरलाल नेहरूको पनि थियो। बिचमा मनमोहन सिंहको नयाँ आर्थिक नीतिको अन्तर्गत जुन चाहिँ सुधार भयो, रिफर्म भयो, त्यस रिफर्ममा मात्रै उनीहरू रहिरहन चाहेनन् गान्धी परिवार। अहिले गान्धी परिवार फेरि पुनः प्रो सेन्ट्रिस्ट प्रो लेफ्ट पोलिसीमा उनीहरू अगाडि बढ्न जाँदैछ र कङ्ग्रेस पार्टीलाई नै त्यो लाइनमा उनीहरूले लिएर जाने प्रयास गर्दैछन्। त्यसमा 90% जनताको कुरा आउँछ र त्यही 22-23 जना धनी मान्छेको मात्रै स्वार्थले भारतको संविधान, भारत देशको पोलिसी रहँदैन, न रहनु हुँदैन भन्ने गान्धी परिवारको यो विचार हो। र आगामी बजेटमा नि अगर यदि यस्तो पोलिसीहरू आयो भने कसरी कसले लिडर अफ the अपोजिसनले के रोल प्ले गर्नेछ, त्यो बडा इम्पोर्टेन्ट दिशातिर हो। र के अब यसबाट फेरि अर्को एउटा के समस्या आयो भन्दाखेरि के राहुल गान्धीका लाइनलाई अरू विपक्षी पार्टीहरूले इकोनोमिक जुन चाहिँ लाइन छ राहुल गान्धीको त्यो टय गर्छन् त भन्ने पनि कुरा छ। सायद यसबारेमा अपोजिसन भए तापनि एउटा मिनिमम कमन प्रोग्राम सायद अति चाँडै इन्डिया एलायन्सको बनिन्छ होला। त्यसैको आधारमा आर्थिक विषयहरूमा पनि जुन चाहिँ आर्थिक विषमताका विषयहरू मूल छन् ती विषयहरूमा पनि सायद इन्डिया एलायन्सले एउटा स्ट्यान्ड लिन्छ होला भन्ने सबैले आशा राखेका छन्। र आगामी दिनको राजनीति एकदमै देशको संविधान बचाउनेको राजनीति भएको हुनाले र यस मुद्दामा विशेष गरेर राहुल गान्धीको के रोल हुन्छ देशकै जनताले त्यो हेरिरहेका छन्, व्याकुल भएर हेरिरहेका छन्। र अर्कोतिर जुन चाहिँ यो उपचुनाव भयो, लगभग 14 आसनमा जुन चाहिँ उपचुनाव भएको थियो त्यसमा 10वटा इन्डिया एलायन्स, 13 आसनमा जुन चाहिँ उपचुनाव भएको थियो त्यसमा 10वटा इन्डिया एलायन्सले जितेको छ भने दुईटा मात्र बीजेपी जित्न सफल बनेको छ र एउटा बिहारमा इन्डिपेन्डेन्ट जितेको छ। र यो एउटा सिनियर यो हालै भएको उपचुनावमा यो देखिएको छ। यसमा 7वटा राज्यहरूको विधानसभा आसनहरू इन्भल्भ थिए र जसले गर्दाखेरि मोदी जुगको लगभग लगभग समाप्तिको दिशातर्फ बढिरहेको अहिले हालैको देशको मुड हेर्दाखेरि त्यो बुझिँदैछ। विश्लेषकहरूले, देशका राजनैतिक विश्लेषकहरूले यही नै अनुमान लगाएका छन् कि यो मोदी एराको लगभग लगभग अन्त भइरहेको छ। र दर्शकवृन्द, हामीहरू तपाईहरुलाई यस विषयमा देशको राजनीति भयो, विभिन्न राज्यहरूमा के घटिरहेको छ, यी सबै कुरा हामी तपाईहरुलाई लिएर आउनेछौँ। र आजलाई यो जुन चाहिँ मुकेश अम्बानीको उसमा उनको आतिथ्यमा जुन चाहिँ रिलायन्स सेन्टर बम्बईमा जुन चाहिँ देशको सबैभन्दा दामी विवाह भयो, त्यो विवाहमा राहुल गान्धी नगएर एउटा सबै राजनैतिक उसमा एउटा अचम्म बनाएका छन्। तर राजनैतिक विश्लेषकहरूले के भन्छन् भने राहुल गान्धी नजानुको पछाडि एउटा राजनैतिक उद्देश्य छ र जसले गर्दाखेरि उनी गएनन्। तर उनको घरमा सोनिया गान्धीले मुकेश अम्बानीलाई भने 1 घन्टासम्म चिया र समोसा खाएर उनलाई आप्यायन गरिन्। तर जेन्टलमेन तरिकाले उहाँ नगएर उनीहरूले कङ्ग्रेस घराना हो, कङ्ग्रेस घरानाले त्यहाँ उनलाई रिफ्युजै गरिदियो र उनको मुताबिक मात्रै देश चल्दैन, पुँजीपतिहरूको मुताबिक मात्रै देश चल्दैन भनेर एउटा मेसेज दिनमा राहुल गान्धी कामयाब भएका छन् भन्दै आजलाई दर्शकवृन्द यति नै म समाप्त गर्दछु। र दर्शकवृन्द, भोलि फेरि तपाईहरुको सामु हामी अर्को टपिक्स लिएर आउनेछौँ र तपाईहरुले यसलाई मन पर्यो भने लाइक गर्नुहोस्, अगर यदि राम्रो लाग्यो भने सेयर पनि गर्नुहोस्। दर्शकवृन्द नमस्कार।